पछिल्लो समय धरान उपमहानगरपालिकामा अव्यवस्थित रूपमा टागीएकाे तार व्यवस्थापन गर्ने काम भइरहेको छ। पहिलो चरणमा भुइँमा झरेको तारहरू व्यवस्थापन गर्ने काम भयो। दोस्रो चरणमा क्रसिङ तारहरू हटाउने काम भयो। त्यसैगरी तेस्रो चरणमा अहिले समग्र तारहरू व्यवस्थापन गर्ने काम भइरहेको धरान उपमहानगरपालिकाका बजार अनुगमन अधिकृत वेद प्रसाद सापकोटाले जानकारी दिए।
यसरी यो व्यवस्थित रूपमा टागेका तारहरू चाहिँ यो केबलको तार, टेलिफोनको तारहरू चाहिँ व्यवस्थित।
पछि चाहिँ अब भान्चोकतिर पनि अब फेरि उहाँहरूसँग सहमति गर्दै यो चाहिँ नगर प्रमुख स्तरीय हामी बैठक बस्छौँ, बैठक बसेर निर्णय गर्छौँ। त्यो निर्णय भएअनुसार ठ्याक्क हामीले उहाँ व्यवसायीहरूसँग नि सल्लाह समन्वय गरेर सबैको केही नहुने गरी गर्छौँ हामी।
भनेपछि अहिले चाहिँ अब यो टिमले कामलाई निरन्तर अगाडि बढाइरहेको छ।
दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, मान्यता हो।
के भन्नुहुन्छ सम्पूर्ण 9 नम्बर वडावासी दर्शकहरूलाई?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले हामी तार व्यवस्थापनको कार्यमा लागिरहेका छौँ।
तार व्यवस्थापन।
तपाईँहरूले पनि टोल स्तरबाट सहयोग गर्नु पर्यो। जस्तो कहिलेकाहीँ एक दुई दिन लाइनहरू पनि जान पनि सक्छ, तर यो एक दुई दिन लाइन गयो भने वर्षौँ व्यवस्थित हुन्छ। त्यसैले यसले व्यवस्थापनमा हामी पनि जुटौँ। तपाईँहरू पनि ठाउँ ठाउँमा कहीँ तार झरेको छ भने हामीले पनि सम्पर्क गर्नुहोला, भनिदिनु होला, हामी त्यसलाई व्यवस्थापन गर्छौँ। र 9 नम्बरका वासी हामी 9 नम्बरमा चाहिँ काम गर्न थालेका छौँ। यहाँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने हामीलाई काम गर्न सहज हुन्छ। यसमा चाहिँ सहयोग गरिदिएर चाहिँ सहजीकरण गरिदिनु हुनको लागि सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
र त्यसै गरी सरसँग सोध्न चाहेँ, यो पोलमा एङ्गल पनि राखिदिनु भएको रहेछ होइन, यो बाटै सुरु गर्नुभएको होला यो लाइनबाट?
हजुर हजुर, एङ्गल राखेर त्यो एङ्गल माथिबाट मात्रै अब तार ल्याउने, मुनिबाट चाहिँ नलाने, मुनिबाट धेरै खरपष्ट भयो भनेर माथिबाट एङ्गल प्रयोग गरेको।
त्यो एङ्गल मार्फतै अबको नयाँ तारहरू जोड्दा ल्याउँदा चाहिँ त्यहाँबाट ल्याउने र यहाँबाट सुरु गर्नुभयो, सबै ठाउँ नै हुन्छ?
हजुर, यो चाहिँ अब हामीले पहिलो त भान्चोकदेखि हामीले वान वेको क्रसिङ हटायौँ, पहिलो कार्यक्रम हाम्रो त्यो थियो।
हजुर।
दोस्रो कार्यक्रम अन्तर्गत अहिले हामीले घटाउँदैछौँ। यो नियमित रूपमा हाम्रो यस्तो चाहिँ तारहरू हटाउँदै हटाउँदै धरानभरिको जहाँ जहाँ यस्तो तारहरू छ हामी समन्वय गर्दै, अब एङ्गल त सबै ठाउँमा नहुन सक्छ, तर तार चाहिँ व्यवस्थित गर्ने काम चाहिँ हामी निरन्तर रूपमा गर्दै जान्छौँ।
र एङ्गल नराखेको ठाउँमा चाहिँ अब फेरि पनि त तार त लानुहुन्छ होइन, उहाँहरूले कसरी लानुहुन्छ त अब?
अब यो एङ्गलको प्रयोग चाहिँ यहाँ पहिलोचोटि भएको हो, यसको प्रभावकारिता पनि कतिको हुन्छ हेर्न पनि बाँकी छ।
हजुर
अब कतिपयको धारणा वा एङ्गल हुँदा पछि समस्या हुन्छ कि भन्ने पनि छ, त्यसको परीक्षण पनि हुन्छ यो एङ्गलको।
हजुर हजुर।
यसले राम्रो गर्यो भने त्यसलाई निरन्तरता दिने हो, नत्र भने अब एङ्गल बिनै हामी व्यवस्थापन गर्दै जान्छौँ अहिले चाहिँ।
र यसरी काम गरिराख्नु भएको छ स्थानीय होइन बाट, अब हुन्छ नि तपाईँहरू ठाउँ ठाउँमा गइराख्नु भएको छ, कतिको साथ सहयोग पाउनु भएको छ?
उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ। बरु एक दुई दिन हामी बत्ती के भन्छ नेट चलाउँदैनौँ तर सफा गरिदिनुहोस् भनेर भन्नुभएको छ। एकदमै राम्रो सहयोग गर्नुभएको छ। अझै सहयोग गरिदिनका लागि चाहिँ धन्यवाद के भन्छ म सहयोगको अपिल गर्न चाहन्छु सबैजनालाई मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट।
अब हाम्रो यो अभियान निरन्तर नै हुन्छ?
निरन्तर हामीले यो तार व्यवस्थापनको काम चाहिँ हामीले पहिलादेखि गर्दै आएको हो। खासमा हामीले पहिलो लटमा चाहिँ भुइँमा झरेका तारहरू धरानमा जाँदा चाहिँ भुइँमा झरेका तार काट्यौँ। अब अहिले चाहिँ धरानमा अब हाम्रै आँखै परेको छैन भने बाहेक त्यो बाहेक चाहिँ हामीले धरानमा तार लत्तेको तार भुइँमा देख्दैनौँ मुख्य बजार क्षेत्रमा।
हजुर हजुर
त्यो गऱ्यौँ पहिलो लटमा। दोस्रो लटमा हामीले क्रसिङ हटायौँ। तेस्रो लटमा अब अहिले हामीले तार समग्र तार व्यवस्थापन गर्न लाग्छ। अब बिस्तारै क्रमिक रूपमा हुन्छ, एकैचोटि त हुँदैन, तर हुन चाहिँ हुन्छ भन्नेमा हामी विश्वस्त छौँ भनौँ न।
हजुर हजुर। र अब आज यहाँ गर्दै हुनुहुन्छ, भोलि कुन ठाउँमा?
हजुर, होइन यही लाइन हो। अब आज यहाँसम्म हामी गरेपछि अब यो तार व्यवस्थापन गर्नका लागि एक दुई दिन लाग्छ भन्नुभएको छ उहाँहरूले।
यही लाइन? हजुर।
त्यो 9 र 10 गते टाइम दिन्छौँ हामी। फेरि यो हामीले 11 गते बिहान काट्नको लागि अनि फेरि रेगुलर यो चाहिँ हामी काट्दै आइएमए चोक हुँदै तलसम्म पुग्छौँ 9 नम्बरमा। यही लाइनलाई पहिला व्यवस्थापन गरेर सक्छौँ, अनि त्यसपछि फेरि अन्त।
यसरी चाहिने भन्दा पनि नचाहिने केबल, नेट, टेलिफोनका तारको लाइनले गर्दा पोल असुरक्षित भएको कार्यपालिका सदस्य विकास भाटीले बताए।
व्यवस्थापनको कुरा चाहिँ विगत 1-1.5 वर्षदेखि उठाइरहेका थियौँ। त्यो दौरानमा चाहिँ एउटा हाम्रो ब्याङ्कको सहायक म्यानेजर के हुनुहुन्थ्यो, उहाँ बाइकमा आउँदाखेरि एउटा नेटको केबल तार चाहिँ चुटेर त्यत्तिकै रहेको अवस्था थियो। त्यसमा अल्झेर उहाँ लड्नुभयो। सम्भवतः ठुलो दुर्घटनाबाट बच्नु भएकै हो उहाँ। यदि बेरेर अलिक लामो लड्नु भएको चाहिँ सायद अब यो एकदम फेरि डह्रो हुँदो रहेछ कि केहरू हुँदा, तर त्यो तार चाहिँ नबेरेर लड्नु मात्रै भयो। त्यो गर्दाखेरि चाहिँ उहाँको ठुलो दुर्घटनाबाट जोगिनु त भयो, तर सम्भवतः त्यो दुर्घटना हुँदै गर्दाखेरि उहाँको भित्री इन्जुरी चाहिँ भएको थियो, यहाँनिर कति
हजुर, धेरै टाँका लाउनु पर्यो।
हजुर, टाका।
टाँका लाउनु भएको थियो। अनि त्यसले गर्दा पनि पहल गर्दै थियौँ। अनि अब पहल गर्दै गर्दाखेरि यहाँ मैले चाहिँ स्ट्रिट ल्याम्पको लागि साथीभाइसँग कुरा गरेर सहयोगहरू मागेँ।
मेरा साथीहरूले हङकङबाट हाम्रो रूपमान दाई हुनुहुन्छ होइन, रूपमान दाईले ल गर्न त भनेर सहयोग पनि पठाइदिनु भयो बत्तीको लागि। चौतर्फी सहयोग गर्नुभयो, मेयर सरले पनि गर्नुभयो, उपमेयरज्यूले पनि गर्नुभयो, वडा अध्यक्षज्यूले पनि गर्नुभयो। चौतर्फी सहयोगको नतिजा चाहिँ आज हामीले हेर्दैछौँ।
अब एउटा धरानलाई एउटा तपाईँ कार्यपालिका सदस्यको हिसाबमा भन्नुपर्दा 9 नम्बर मात्रै नभएर सम्पूर्ण धरानलाई क्लियर बनाउन के गर्नुपर्छ होला यो अव्यवस्थित तारलाई व्यवस्थित बनाउन तपाईँ के भन्नुहुन्छ?
यसको दीर्घकालीन समाधान चाहिँ अन्डरग्राउन्ड वायरिङै हो होइन। अब अहिले त अब सम्भवतः मेरो विचारमा काठमाडौँमा मात्रै भइरहेको होला यो अन्डरग्राउन्ड वायरिङ। र यसको दीर्घकालीन त अरू अन्डरग्राउन्ड वायरिङ त अब ल्याउनु भनेको परिकल्पना जस्तै हो अहिलेको अवस्थामा चाहिँ होइन, त्यो त अब समय लाग्ला कहिले। तर यद्यपि त्यो भइराख्दा पनि हामीले जुन केबलहरू घरमा जोड्छौँ अनि त्यस आज मैले एउटा कम्पनीको जोडेँ, त्यसपछि त्यो मलाई सेटिस्फाइड भएन र अर्को कम्पनीको जोड्छौँ नि, त्यो जोडिसके पछाडि त्यो पुरानो चाहिँ कम्पनीकोलाई चाहिँ व्यवस्थापन गर्दै गयौँ भने चाहिँ क्लियरै हुन्छ क्या। तर यहाँ चाहिँ के देखियो भने तपाईँको एउटा कम्पनी जोडे पछाडि त्यो कम्पनीले आफ्नो पुरानो तार ननिकाल्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मुठा मुठा देखिन्छ।
ओहो,
अहिले देख्न सक्नुहुन्छ तपाईँले पोलमा यत्तिकै झुम्म छ नि, त्यो अधिकांश त नकाम लाग्ने नै छन्। हिजो हामीले झार्दै आयौँ, हेर्दै तपाईँले पछिल्लो समयको तस्बिर लिनुभएको भए तपाईँले देखिसक्नुहुन्थ्यो कत्रो झुप्पा थियो र अहिले हेर्नुहोस् क्लियर छ।
क्लियर छ है।
हजुर
भनेपछि यही तरिकाले अगाडि बढाउनु पर्यो र धरानको लागि अत्यन्त व्यवस्थित बनाउनको लागि अन्डरग्राउन्ड नै हो।
हजुर, व्यवस्थित त दीर्घकालीन चाहिँ अन्डरग्राउन्डै हो। त्यो अब हेरौँ कहिलेसम्म आउँछ। अन्डरग्राउन्डको परिकल्पना त गर्नु सकिन्छ हामीले, तर कहिले आउने भन्यो, आउनु त आइसक्यो, अब महानगरपालिकामा त आइसकेको छ। अब बिस्तारै धरान महानगर काठमाडौँबाट चाहिँ बाहिर कहिले आउने हो त्यो त्यसमा मात्रै हो।
नगरको कामलाई साथ सहयोग दिँदै नेटको तार बटुल्दै बुद्धि राईले भने, सहर राम्रो होस् भनेर यो काम भइरहेको छ, हामी खुसी छौँ। अब तार लैजाँदा एङ्गलबाट लैजानेछौँ।
नेटबाट।
नेटबाट आफ्नो तार आफै नै सुरक्षित गर्दै हुनुहुन्छ जस्तो लाग्यो। र अब चाहिँ कसरी लानुहुन्छ दाइ यसलाई, कसरी
अब यो चाहिँ माथि एङ्गल लाउँछ, एङ्गलबाट।
एङ्गलबाट लानुहुन्छ यहाँ? अनि यो तार छ नि दाइ, यति धेरै तार यो सबै नै युज भइरहेको छ, अहिले चलिरहेको छ। र यसरी यो चाहिँ के कारणले यस्तो भयो जस्तो लाग्छ दाइ आज यो समस्या?
त्यही हो, बेसी तारहरू भएर निकाल्न खोजेको, युज नभएको तारहरू चाहिँ।
हजुर, यो कदम नगरबाट चलिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई? अब तपाईँहरू केबल नेटवर्कको पनि हुनुहुन्छ होइन, तपाईँहरूको तार त क्षति त भयो नि त।
ठिक भयो। अब त्यो अलिकति सफा देख्नेको लागि हो होइन, यसमा अब सहर राम्रो होस् भनेर गरेको हो।
हजुर हजुर,
नगरपालिकाले पनि त्यस्तो उ छैन खासै।
तपाईँहरू पनि सहमति हुनुहुन्छ, सहयोग गरिराख्नु भएको छ है आफ्नो ठाउँ बनाउनको लागि।
हजुर हजुर
विशेष गरी अबको दिनमा लाँदा चाहिँ सुरक्षितसँगले होइन यो
हजुर, एङ्गल राखेर एङ्गलबाट लाने हो।
यसरी देख्न सक्नुहुन्छ यति।
छैन अहिले यो।
यो त नेटको केबलको त हो, सिसी क्यामेराको तार त हो।
जिमको तार,
हजुर हजुर, त्यति
घरको लाइन त हामी चलाउँदैनौँ नि त।
अहिले लाइन छैन। र तपाईँ चाहिँ यहाँ क्लासिकबाट हो, तार त चिनिँदैछ आफ्नो है?
अँ, यहाँ। अँ, चिनिँदैछ।
र
उताबाट पार्टनरले अर्को तान्दैछ, यहाँ हामी यसो हान्दैछौँ।
त्यो छुट्याउँदा त्यो गाह्रो छ यार यो जिममा अहिले फेरि।
यो चाहिँ के कारणले गर्दा यस्तो भयो जस्तो लाग्छ दाइ? यति धेरै यो चाहिने भन्दा नचाहिने नै धेर छ होला है यहाँ त।
अँ, धेरै धेरै नै छ नेट त।
यो सुरुमै होइन व्यवस्थित गरेर लगेको भए यस्तो हुँदैन थियो। अब चाहिँ तपाईँहरू चाहिँ कसरी लाँदै हुनुहुन्छ
मिलाउँदै लाँदैछौँ हामी।
अबको दिनमा टाङ्दा
माथि माथि।
यो गाडीले नभेट्ने गरी होइन?
अँ।
यसरी चाहिँ सबै नै नेटबाट भयो, सबैको साथ सहयोगले काम भइरहेको छ। यता तपाईँहरू चाहिँ नगरबाट हो? हो, तपाईँहरू कर्मचारी हुनुहुन्छ। तपाईँहरूले यो यहाँको सबै काट्नु भएको?
सबै काटेर यो एङ्गल लगाएको छौँ हामीले। यो एङ्गलबाट चाहिँ यो तारहरू लान्छौँ क्या।
हजुर, अबको दिनमा लाँदा चाहिँ कसरी लानुपर्ने
अब हामीले यसरी एङ्गल राखेको छौँ माथि, एङ्गल माथिबाट चाहिँ तार लान्छौँ क्या।
यो एङ्गल?
त्योभन्दा मुनि चाहिँ लान पाइँदैन, त्योभन्दा माथिबाट त्यसबाटै मिलाएर लानु पऱ्यो
एङ्गल यो सबै पोलमा राखिदिनुहुन्छ?
सबै पोलमा।
यो लाइनभरिमा चाहिँ।
सबै पोलमा? यो लाइनमा मात्रै कि अरू ठाउँ पनि हुन्छ?
अब अरू ठाउँमा अब बिस्तारै।
अहिले यो लाइनबाट चाहिँ एङ्गल राख्न सुरु।
हजुर,
यो एङ्गलबाट चाहिँ अब धेरै उचाइ यो सधैँको समस्यालाई समाधान हुन्छ।
हुनुपर्ने
अरू बेला तारले बेरिने होइन, तारमा अल्झिने समस्या भयो
त्यो चाहिँ हुँदैन अब।
र एङ्गल पनि राखिदिनु भएको छ। अब लाँदा चाहिँ त्यहाँबाट लानुपर्ने भयो।
धरान उपमहानगरपालिका वडा नम्बर 9 गौतम पथमा नगरबाट खटिएको टिमलाई तार तान्न सघाउँदै वडा अध्यक्ष रूपेश आचार्यले भने, यो अव्यवस्थित तारको कारणले गर्दा केही समय अगाडि आफ्नो ठाउँमा ठूलो दुर्घटना भएको जानकारी दिए।
भुइँमा झरेको लट्रेको तारहरूले दुई तिनवटा ठुल्ठुलो दुर्घटना पनि गरायो।
अहिले अध्यक्षज्यू हुनुहुन्छ।
हजुर,
दुई तिनवटा उयो दोकानमा लगेर राखिदिनु, दुई तिनवटा दुर्घटना गरायो। त्यस पछाडि हामीले मोटरसाइकलमा तपाईँको एकजना हिमालय ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो, उहाँलाई तार बेरिएर अगाडिको गाडीले तार छुट्याइदियो, पछाडि उहाँलाई घाँटीमा बेरियो, लड्नुभयो, उहाँको मुखभित्र 7वटा टाँका लाग्यो।
जस्तै दुर्घटना चाहिँ के दाइ? ओमा,
त्यो पोहोरको कुरा हो। त्यतिखेरदेखि हामी यो तार व्यवस्थापन गर्नुपर्छ भनेर लाग्यौँ। त्यस पछाडि तल आचार्य लाइन र पुतली बजार बिचमा यो प्रकाश मार्गमा एकजना हाम्रो प्रवीण भाइ भन्नेलाई पनि घाँटीमा तार बेरियो, एउटा केबुलको तार नेटको तारले गर्दा उहाँ पनि निकै घायल बिरामी हुनुभयो। अनि त्यस पछाडि हामी निरन्तर लागेर अहिले टेलिकमसँग, विद्युतसँग र सबै प्राइभेट अहिले नेटको जति कम्पनीहरू छ उहाँसँग हामी बार बार वाडामा पनि हामीले उहाँहरूलाई बोलायौँ, छलफल गऱ्यौँ। त्यस पछाडि हामी नगरपालिकामा छलफल गरेर मेयर साहबसँग बसेर एउटा टिम बनाएर यो कार्यक्रम गरेर हामी तार व्यवस्थापन गर्दैछौँ। र नचाहिने त हामीलाई चाहिने भन्दा बढी नचाहिने तार भएको छ यहाँ। केबलवालाहरूले नयाँ तार जोडिदिने अनि तपाईँको नेटको तारहरू पुरानो नझिकिदिने।
हजुर
अब एउटा घरमा 4वटा नेट चल्छ, एउटा 4वटा 5वटा तारहरू चलिराखेको छ क्या। नेट चाहिँ एउटा चलेको छ, तार चाहिँ 4वटा 5वटा वर्ष वर्षमा ग्राहकहरूले अब नेट फेरिरहने, यसले भन्दा यसले राम्रो दिन्छ जोड्ने।
एउटै घरमा 3वटा 4वटा नेट जोड्ने होइन
तार चाहिँ घरमा 3वटा 4वटा छ, घरवालाले पनि त्यो अगाडि मेरो घर अगाडि फोहोर छ भनेर सोचिदिनुहुन्न। त्यो घरबाट मैले तार चेन्ज गर्दै गर्दा त्यो पुरानो तार चाहिँ भाइ पोलबाट झिकिदेऊ भनेर हाम्रो घरवालाहरूले पनि त्यो गरिदिनुपर्छ जस्तो लाग्छ। त्यो हो भने चाहिँ तार फाल्टु तारहरू रहँदैन।
भाइ। अब 9 नम्बर वडाले त गत वर्ष आचार्य लाइनमा वान साइड पार्किङ सुरु गर्यो।
हजुर
यो पटक अरू वडाको तुलनामा मुख्य बजार क्षेत्रभन्दा पनि चाहिँ मैले अघि सुरुमै तपाईँलाई एक्सन भनेर भने 9 नम्बर अध्यक्षज्यू त एक्सन हुनुहुन्छ भनेर, यो निकै गजबले नै यो तारहरूलाई म्यानेज गर्दै हुनुहुन्छ। अब यो कस्तो हुन्छ त? अब यो तार अरूतिर मुख्य बजार क्षेत्रमा पनि यस्तो देखिएन क्या।
हजुर। अब यहाँ चाहिँ तपाईँको हाम्रो अब धरान केबलको लाइन यहीँ अफिस हेड अफिस यहीँ भएको, अब हाम्रो वाडाहरूमा पनि यहीँबाट गएको मेन लाइन तारहरू छ। अब यसलाई चाहिँ पुरानो चाहिँ टाकटुकै फालि नै दिने हामी, बा झारिदिने, अनि नयाँ जुन लाग्ने तारहरू मात्रै माथि लगाउने भन्ने सोच बनाएर बाँधेर मुठा बाँध्यौँ हामीले बिचबिचमा।
ओहो,
अब आज हाम्रो तपाईँको नगरपालिकाबाट प्राविधिकहरू ल्याएर बाँध्छौँ, उहाँहरूको हात दुखाएर बाँधिदिनुहुन्छ, 2 महिना पछाडि फेरि त्यस्तै देखिन्छ। अब त्यो काम नगरौँ, यसलाई फालौँ भनेर हामीले सबैजना बसेर सरकारवालाहरूसँग बसेर छलफल गरेर फाल्नै पर्छ, नयाँ तार व्यवस्थापन गर्नुपर्छ भनेर अनि हामी नयाँ तारमा लागेका छौँ।
भनेपछि जस्तै अब गत वर्ष तपाईँहरूको आचार्य लाइनमा 9 नम्बर वडाकै कुरा गरौँ दाइ होइन, अब त्यो आचार्य लाइनको वान साइड एकातिर मात्रै चाहिँ पार्किङ गर्दाखेरि अत्यन्त सहज भयो यातायात आवजातमा होइन।
हजुर हजुर हजुर।
भनेपछि अब यसलाई वडाभरि यो निरन्तरता दिनुहुन्छ कि गर्नुहुन्छ यो पटक?
होइन, यसलाई हामीले जस्तो गौतम बजार वान साइडै छ, पुतली बजार वान साइडै छ, आचार्य लाइन वान साइडै छ, अरू पनि अब भिड हुने जुन जुन एरियामा भिड चाप बढ्दै जान्छ हामी त्यो साइडमा वान साइडै पार्किङ गराउँछौँ।
भनेपछि।
यसरी ढिलो गरी भए पनि धरानलाई सुन्दर, सफा साथै सुरक्षित बनाउने काम भइरहेको छ भन्दै स्थानीय चिरन्जीलाल गोयालले भने, कति तार काम लाग्ने कति काम नलाग्ने छन्, यो छानबिन गरी हटाउनु पर्छ। यो धरानको नै समस्या रहेको उनले बताए।
समस्या त हाम्रो त दोकान हो, अब कसैको गाडी घोडा आउँछ त उसलाई समस्या पर्छ।
ओहो, यो सवारी साधन हुनेहरूलाई चाहिँ समस्या थियो र अहिले अब यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ। यो नचाहिने तारहरूलाई फ्यालेर चाहिने चाहिने मात्रै राख्दै हुनुहुन्छ। कस्तो लागिरहेछ?
त्यो त राम्रै हो नि। अब यसमा कतिवटा तार राम्रो छ, नराम्रो छ, त्यस्तो पनि छ नि।
हजुर
कुन काम लाग्छ, कुन काम लाग्दैन।
हजुर,
यहाँ त के हो त, यो सबै तार त नेटवर्कको छ, नेटवर्कको तार छ धेरै छ कि च्यानलको तार छ, केबल हो।
केबलवालाहरू। र यो चाहिँ कसरी लानुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब तपाईँ त यहीँको स्थानीय हुनुहुन्छ होइन?
अब केबलको त के अन्डरग्राउन्ड लाइन छैन यहाँ।
हजुर, व्यवस्था छैन।
अन्डरग्राउन्ड भयो भने त झन् सजिलो हुन्थ्यो।
अब चाहिने चाहिने तार राख्नुपर्छ, नचाहिनेलाई फ्याल्नुपर्छ है।
सबैले। अब के, अब कसरी गर्छ के, अब कसले गर्छ यो तार त यति छ।
हजुर।
अब यो के के को तार हो यो हेर्नुपर्छ पहिले, होइन कुरा त यो सबभन्दा ठुलो प्रब्लम यहाँ होइन, यो त धरानभरिको समस्या हो।
हजुर हजुर, यहाँको मात्रै होइन, अहिले चाहिँ यहाँ हुँदैछ, तपाईँहरूको अगाडि हुँदैछ, यो धरानकै समस्या हो होइन? सबै ठाउँ नै सफा गर्नुपर्छ भन्नुहुन्छ।
अब के छ म्याडम, अब कसको लाइन छ के छ, यसमा बिजुलीको वायर पनि गएको छ, च्यानलको तार पनि गएको छ, नेटको तार पनि गएको छ। एक घरमा 3 प्रकारको तार लाइन,
हजुर हजुर, एउटै घरमा तिनवटा तार।
एउटा नेटको भयो, एउटा च्यानलको भयो, एउटा बिजुलीको भयो। कसैको ल्यान्डलाइन टेलिफोन छ भने टेलिफोनको भयो, ल्यान्डलाइन पनि फोन त चलिरहेछ नि अहिले।
हजुर।
धरान तारै तारले छोपिएर कुरूप बन्दै गर्दा यो कामले धरानलाई सुन्दर सफा सहर बनाउन मद्दत गरेको छ, सँगसँगै सुरक्षित पनि बनाएको छ र यो काममा स्थानीयवासीहरूले पनि साथ सहयोग गरेर अघि बढ्न जरुरी छ।